साथीहरू, अझ 5 नम्बरमा अझ पनि कामहरू हुन निकै बाँकी छ। 5 नम्बरतर्फ केही काम भएको छैन। 1 नम्बरतिर जुन केबल राख्ने कामहरू 1-2 दिन अगाडि सुरु गरेको थियो, त्यो केबल राख्ने कामहरू पनि अहिले रोकिएको छ भने अहिले 6 नम्बरतर्फबाट पनि यसरी राखेका केबलहरू झिक्ने क्रम अगाडि बढिरहेको छ। यसरी भएभरका जुन केबलहरू छन् यो केबलहरूलाई चाहिँ अहिले निकाल्ने क्रम सुरु भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यता त्यता छरप्रष्ट चाहिँ अहिले केबलहरू निस्किरहेको अवस्था छ भने यो केबलको टेस्टिङ प्रक्रिया फेल खाएको हुनाले र जुन हामीले तपाईहरुलाई हिजो देखाएका थियौँ, हिजो एक टोली विशेषज्ञका टोलीहरू आउनुभएका थिए र त्यही अनुसारले चाहिँ अहिले यो केबलहरू निकालिएको हो भनेर चाहिँ अनुमान पनि गर्न सकिन्छ साथीहरू। भने अब हाइमास जडानको प्रक्रिया चाहिँ निकै लम्बेको छ। अब हाइमास दसैँ अगाडि नजोडिने पक्का पक्की भइसकेको छ। सम्भवतः यो प्रक्रियाहरू अगाडि बढाइएर मात्र हाइमासका कामहरू गरिन्छ होला। यहाँनिर देख्न सक्नुहुन्छ 70वटा जुन केबलहरू थियो त्यो 70वटै केबलहरू अहिले निकाल्न सुरु गरिसकेको हामीले पाइरहेका छौँ। भने आज हाम्रो जुन जेनेरेटर हाउसतर्फ कलरिङको कामहरू भएको छ भने जेनेरेटर हाउसको छत पनि अहिले निकालिएको छ र त्यो छत किन निकालेको हो त्यसको बारेमा मैले तपाईहरुलाई भिडियोमा भनेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अहिले चाहिँ यसरी एक एउटा केबलहरू निकाल्ने प्रक्रिया चाहिँ 6 नम्बर तर्फबाट भइरहेको छ। नमस्कार साथीहरू, टियु मैदानको अर्को अपडेटमा तपाईहरुलाई स्वागत छ। देख्न सक्नुहुन्छ अहिले टियुको जुन यो जेनेरेटर हाउस छ त्यो तर्फ चाहिँ कलर लगाउने कामहरू सुरु भइसकेको छ भने फर्स्टमा यसमा प्राइमर लगाइएको छ र त्यस पश्चात चाहिँ अर्को जुन कलर छ त्यो कलरले चाहिँ यसलाई झिलिमिली रङ्गीन बनाइँदैछ भने अहिले दीपावली जुन हाम्रो दसैँ चाडपर्व नजिकिँदै गर्दा पनि टियु मैदानतर्फ चाहिँ यसरी कामहरू भइरहेको छ भने जुन यो छत माथि राखेको थियो त्यो छतलाई पनि अहिले निकालेको अवस्था छ र यो तपाईहरुले सोचिरहनु भएको होला यो छतको भूभागलाई चाहिँ किन निकालेको होला भनेर। अहिले यो छतमा चाहिँ हाम्रो यहाँ देख्न सक्नुहुन्छ जुन प्यानल बोर्डहरू हिजो आएका थिए त्यो प्यानल जुन कन्ट्रोलर प्यानलहरूलाई चाहिँ राख्नका लागि यसरी अहिले बुम क्रेन पनि रेडी अवस्थामा छ र यी प्यानलहरूलाई चाहिँ अब गेट ढोकाबाट नछिर्ने हुनाले 1 नम्बर र यो जुन 2 नम्बरको जुन प्यानलका बक्सहरू छ त्यसलाई चाहिँ हाम्रो जेनेरेटर हाउसतर्फ राख्नका लागि यसरी अहिले माथिको छत खुल्ला गरेको अवस्था छ। र साथीहरू, हाम्रो यो जुन सप्लायर प्यानल छ यो हाम्रो जेनेरेटरबाट आएका जुन लाइटहरू छ एसी डिसी करेन्टहरू, त्यो करेन्टलाई चाहिँ कन्भर्ट गर्नलाई यो जुन हाम्रो प्यानलहरू ट्युबको भित्री भूभागतर्फ राखिन्छ र त्यस पश्चात चाहिँ हाम्रो कामहरू अगाडि बढाइन्छ भनेर अहिले यो तर्फ कामहरू भइरहेको छ र पावर हाउसतर्फ पनि निकै कामहरू भएको पाइरहेका छौँ। जेनेरेटर राखेदेखि नै अहिले चाहिँ धमाधम रूपमा कलर गर्ने र मेन्टेनेन्स गर्ने, सरसफाइ गर्ने लगायतका अन्य कामहरू चाहिँ ट्युब मैदानको भूभागतर्फ भएको पाइरहेका छौँ। साथीहरूलाई यो जानकारी अहिले दिउँसोको 3 बजेको हाराहारीमा तपाईँहरूलाई दिइरहेको छु। साथीहरू, अहिले हामी यो जुन हाम्रो छैटौँ नम्बरको हाइमास्ट पोलतर्फ छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ तारहरू छरप्रष्ट अवस्थामा राखिरहेको यो जुन दृश्य भने अहिले पनि यहाँनिर केबलको तारहरूमा केही हेरफेर गर्नुपर्ने भएकाले यो जुन टेस्टिङ भएका प्रक्रियामा जुन टेस्टिङ सकिसकेका तारहरूलाई पूर्ण चाहिँ निकालेर अहिले तारलाई टेस्टिङ गर्ने र तारहरू मिलाउने कामहरू अगाडि बढिरहेको छ। दिनौँ रूपमा चाहिँ यो सकिसकेका कामहरूलाई पनि तलमाथि भएका हुनाले चाहिँ यहाँतर्फ तपाईहरुलाई मैले देखाउन चाहे यो जुन तारहरूको काम सकिएर हाम्रो जुन अगाडिका हेड फ्रेममा राखिसकेका तारहरूलाई चाहिँ अहिले निकाल्न थालेको प्रक्रिया पनि देख्न थालेका छौँ भने यो सँगसँगै अब फेरि हाइमास जडानको प्रक्रियामा चाहिँ विलम्ब हुने, निकै ढिला हुने चाहिँ तपाईहरु माझ मैले जानकारी गराउन चाहे। यो जुन अहिले क्रेन छ, यो क्रेनको मासिक ज्याला चाहिँ 25 लाख भएको र यो एक महिनाभन्दा बढी अवधिमा भइसक्यो ट्युब मैदानमा आएको। यसको प्रारम्भिक काम चाहिँ हाइमास्ट नै जडानका लागि ल्याइएको थियो भने अहिले यसरी कामको ढिला सुस्तीका कारणले यो क्रेनको कुनै पनि कामहरू नभएको, तर दैनिक यसको मिटर चलिरहेको हुनाले अहिले फ्लडलाइट कम्पनीले चाहिँ निकै घाटा बेहोर्न परिरहेको छ। जुन अनुसार चाहिँ अहिले तपाईको 25 लाख एक महिनामा तिर्ने र तर काम चाहिँ यसरी एकचोटि राखेको केबललाई पुनः दोहोऱ्याएर फेरि टेस्टिङ प्रक्रिया गर्दै अगाडि बढाउने भएकाले चाहिँ यहाँनिर हामी अहिले जुन हाम्रो हाइमास्टको जडान प्रक्रिया चाहिँ निकै अगाडि बढ्ने भन्ने हाम्रो चासो थियो, त्यो चासोमा चाहिँ अहिले हामीले कुनै पनि खालका कामहरू सोचे बमोजिम चाहिँ पाइरहेका छैनौँ। देख्न सक्नुहुन्छ यसरी केबलहरू निकाल्ने काम अगाडि बढिरहेको छ। यता देख्न सक्नुहुन्छ साथीहरू, जुन लट्रम्म राखेका केबलहरू थियो 6 नम्बरतर्फका, यी केबलहरू चाहिँ अहिले बिस्तारै निकाल्ने प्रक्रिया अगाडि बढिसकेको छ भने केबलहरू चाहिँ अहिले सबै निकाल्ने कामहरू भइरहेको छ। यसको विशेष कुरोको चुरो चाहिँ के हो हामी बुझेर तपाईहरुलाई अर्को भिडियोमा चाहिँ भन्नेछौँ। अहिले हालसालै चाहिँ कुनै पनि जानकारी नदिकन यो 6 नम्बरतर्फका जुन कम्पनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अहिले यसरी हाम्रो फ्लड लाइटमा जडान भइसकेका यी केबलहरूलाई चाहिँ तीव्र गतिमा निकाल्ने अगाडि बढाइरहनु भएको छ। विशेष त हिजो एउटा जुन टोली आउनुभएको थियो उहाँहरूको एउटा निगरानीपछि, उहाँहरूको एउटा अनुसन्धानपछि चाहिँ यसरी केबलहरू निकालिएको हो भनेर पनि हामीले मान्यता लिएर चल्न सक्छौँ। तर आधिकारिक कारण चाहिँ किन यसरी निकालियो भनेर अझ पनि आधिकारिक कारण छैन भने हाम्रो जुन 4 नम्बरको हाइमास्ट पोल छ त्यो पोलमा पनि यसरी अहिले चाहिँ टप फ्रेम लगायतका अन्य सामानहरू राखिसकेको अवस्थामा छ भने त्यसमा पनि अहिले चाहिँ कुनै खालका कामहरू नभएको हामीले पाइरहेका छौँ। आज विगत केही दिनदेखि अब 3 दिनमा दसैँ पनि आउँदैछ र दसैँ आए लगत्तै चाहिँ कुनै पनि काम टियु मैदानमा नहुने अपेक्षा गरिरहेका छौँ। अहिले भएका कामहरूमा पनि ढिला सुस्ती र चाहिँ अहिले डबल तेब्बर एउटै कामलाई दोहोऱ्याइ तेह्रै चौरै गरेर चाहिँ कामहरू गर्न थालेको भएकाले हामीले चाहिँ एनपिएल सिजन 2 मा मलाई जहाँसम्म लाग्छ एनपिएल सिजन 2 सम्म चाहिँ यो संरचनाहरू बनाउनलाई चाहिँ अब निकै गाह्रो हुनेवाला छ। अहिले दिनौँ रूपमा यसरी एउटा कामलाई दोहोऱ्याइ तेह्रै 2 दिन 3 दिन 4 दिन गरेर कामहरू गरिरहेको भएकाले चाहिँ यी कामहरूलाई समयमै सकाउन चाहिँ अब निकै गाह्रो पनि हुनेवाला छ। तपाईहरुलाई यो जुन 6 नम्बरको 45 मिटरको हाइमास्ट पोलको दृश्य देखाउँदै गर्दाखेरि यी केबलका तारहरू चाहिँ अब सबै निकालेर यो माथि टप फ्रेममा खाली बनाइने पनि वाला छ। त्यो केही घटबढ भएको र मापदण्ड अनुसार नभएको हुनाले चाहिँ अहिले हालसाललाई चाहिँ माथिबाट निर्देशन यानि तपाईको सचिवालयबाट निर्देशन नआएसम्म चाहिँ यसको जडान प्रक्रिया अगाडि नबढाउनु भनेको हुनाले अहिले यता केबलको काम हिजो रोकिएको थियो भने निर्देशन के आयो, कहिले जडान हुन्छ त्यसको बारेमा चाहिँ विस्तृत जानकारी तपाईहरु माझ म लिएर आउने नै छु। त्यसको लागि चाहिँ च्यानललाई सब्स्क्राइब गरेर राखिदिनु होला। हाइमास्ट जडानको प्रक्रिया कस्तो हुनेवाला छ, कसरी जोडिनेवाला छ लगायतका अन्य निकै धेरै विषयवस्तुहरू अझ पनि ट्युब मैदानबाट तपाईहरुलाई प्रसारणमा ल्याउनेवाला छु। साथीहरूले अहिले जुन हाम्रो यो फाउन्डेसनहरू छ, यो फाउन्डेसनलाई पनि कसरी चाहिँ हाम्रो बेसतर्फ जडान गरिन्छ त्यो विषय पनि निकै रोचक हुनेवाला छ भने हाम्रो फ्लड लाइट नेपालमा आइसकेको पनि जानकारी आइरहेको हुँदाखेरि फ्लड लाइटलाई पनि अब यो दुईटा पोलहरू उठाए लगतै फ्लड लाइटलाई पनि उठाउने भनेर चाहिँ कुरा आइसकेको छ। त्यो फ्लड लाइट उठाउने, फ्लड लाइट बाल्ने र त्यसका अन्य प्रक्रियागत कामहरूलाई चाहिँ हामी नजिकैबाट निगाल्ने र तपाईहरु माझ जो टाढा हुनुहुन्छ, जसले चाहिँ त्यो मैदानलाई पहिल्यैदेखि निहालेर बस्नु भएको छ, जुन एनपिएल सिजन 2 पनि आउँदैछ र त्यो अनुसारले चाहिँ हामीले रात्रिकालीन गेममा रात्रिकालीन समयमा चाहिँ एनपिएल सिजन 2 हेर्न पाउँछौँ भनेर चाहिँ अहिले यसरी यो फ्लड लाइटका कामहरू हुँदै गर्दाखेरि त्यसमा के कस्ता कामहरू हुन्छ त्यो बारेमा पनि तपाईहरुलाई जानकारी ल्याउँदै मैले चाहिँ यो भिडियोहरू बनाउने गरेको छु। सपोर्टका लागि सम्पूर्ण साथीहरूलाई धन्यवाद। यसरी चाहिँ इस्ट जोनको काम पनि सकिसकेको छ, जुन जेनेरेटर राख्ने काम पनि सकिसकेको छ र अब बाँकी भएको काम भनेको यो जुन प्यानल फाउन्डेसन छ, यो प्यानल फाउन्डेसन जडानतर्फको कामहरू छ भने अहिले अब आज हुने काम भनेको हाम्रो यो जुन 1 नम्बरतर्फको हेड फ्रेम छ त्योतर्फ केबल राख्ने काम चाहिँ आज पनि हुने देखिरहेको छ। आज यो काम चाहिँ सबै सकाएर निकै नै उत्कृष्ट कामहरू चाहिँ गर्ने देखिएको छ भने आज यो काम सकेको खण्डमा पूर्ण यो जुन हाम्रो बुम मेसिन छ, बुम क्रेन छ, त्यो क्रेन चाहिँ 6 नम्बरतर्फ जान्छ र जडानको प्रक्रिया पनि अब यो दसैँकै हाराहारीमा चाहिँ हुने जानकारी आइसकेको छ। माथिबाट आदेश आउने बित्तिकै यो जडानको प्रक्रियालाई चाहिँ अगाडि बढाइने पनि जानकारी आएको छ र यो जुन जडानको प्रक्रियामा केही टेक्निकल इस्युहरू आएका कारणले अहिले तत्कालै जडानलाई चाहिँ अगाडि नबढाइने भनेर पनि कुरा आएको र हामीले यहीँका टेक्निसियनहरूसँग कुरा गर्दाखेरि सो अनुसारले कुरा गरेको हुनाले तपाईँहरूमाझ त्यो अपडेट पनि व्यक्त गर्दैछौँ। साथीहरूलाई अहिले मैले हाम्रो 3 नम्बरको जुन इस्ट जोन पछाडिको भूभाग छ, जहाँ चाहिँ 3 नम्बरको पोलहरू जडान भइरहेको छ, त्योतर्फ लिएर जाँदैछु र त्यही सन्दर्भमा अहिले हाम्रो जुन जेनेरेटरको काम सकिसकेको छ, अहिले हाम्रो 3 नम्बर जानेतर्फ जुन एउटा गेट बन्दै थियो बाटोबाट, त्यसको कार्य चाहिँ के कस्तो भयो त्यो पनि देखाउनलाई आइरहेको छु। यहाँनिर जुन हाम्रो गेट एउटा निर्माणको काम भइरहेको थियो, त्यो गेट चाहिँ अहिले कम्प्लिट भएको अवस्था छ। यहाँ देख्न सक्नु भइरहेको छ या छैन। जुन यो तिनवटा रुख छ, यो रुख पनि अब चाँडै काटिन्छ र यो जुन ढलेको रुख तपाईँले देखिरहनु भएको छ, यो रुखलाई पनि काटेर बाटो चाहिँ निकै सफा गरिन्छ र यहाँबाट पनि आवत जावत जुन एनपिएल सिजन 2 हाम्रो आउने क्रममा छ, त्यसका लागि चाहिँ बाटो यहीँबाट पनि अर्को एउटा बाटो निकास गर्ने भनेर पनि कुरा आइरहेको हुँदाखेरि अहिले यो तर्फ पनि गेट हालेर निकै सुन्दर बनाइसकेका छन् भने अहिले हालसालै चाहिँ ग्राभलिङका काम चाहिँ नहुने जानकारीमा आएको छ र यो जुन माटो छ, यही माटोलाई चाहिँ तपाईँको सेट गर्ने कामहरू मात्रै अगाडि बढाइनेछ। यहाँनिर रह्यो हाम्रो 3 नम्बरको यो हाइमास्ट पोल, यसमा पनि कामहरू चाहिँ सकिसकेको छ। अब यसमा बाँकी काम भनेको जुन टप फ्रेम छ, यो टप फ्रेम राख्ने काम हो। टप फ्रेम राखे पश्चात यसमा पनि केबलका कामहरू चाहिँ अगाडि बढाइन्छ। साथीहरूलाई त्यो पनि मैले जानकारी दिएँ। र अहिले यो जुन 1 नम्बर 3 नम्बरको यो जुन हाम्रो इस्ट जोनभन्दा पछाडिको भूभाग छ, यो भूभागलाई चाहिँ समथर बनाउने कामहरू पनि अगाडि बढिरहेको छ। यसमा चाहिँ हाम्रो पुरै पार्किङ हुनेवाला छ। यसमा गाडी पार्किङ, बाइक पार्किङ लगायतका अन्य पार्किङका सुविधाहरू राख्नलाई अहिले यो भागलाई सम्म बनाउने कामहरू छ। र यता तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी झाडी र ढिस्कुराहरू अझ पनि भएकाले चाहिँ यसमा चाहिँ केही खालका राम्रा एउटा स्लोप निर्माण राम्ररी चाहिँ बनाउने कामहरू चाहिँ अगाडि बढाइने छ भने यो जुन हाम्रो इस्ट जोनको पछाडिको भूभाग जुन चाहिँ कलरिङ गरेर निकै सुन्दर भइसकेको छ भने यसमा अब बाँकी एउटै काम छ, त्यो चाहिँ हाम्रो जुन लाइट राख्ने कामहरू हो। र लाइट चाहिँ अहिले हालसालै लाइटको कुनै पनि कुरा आइसकेको छैन, लाइट राख्ने कुनै पनि कुरा आइसकेको छैन। र साथीहरूलाई यो पनि मैले जानकारी गराएँ। अहिले निकै सुन्दर, निकै चाहिँ मल सरह यो ठुलो बनाएको स्टेडियमको अन्डरग्राउन्डमा छौँ हामी।
यहाँ देख्न सक्नुहुन्छ। यहाँ पनि निकै नै धेरै बाइकहरू चाहिँ अट्छ। गाडीलाई चाहिँ सम्भवतः यहाँनिर पार्किङ गराइँदैन होला, तर बाइकको लागि चाहिँ यो ठाउँ पनि निकै उपयुक्त हुने चाहिँ देखिसकेका छौँ हामीले। यसरी चौतर्फी कामहरू चाहिँ भइरहेको छ र अर्को हाम्रो 2 नम्बरको हाइमास्ट पोलको काम चाहिँ अहिलेसम्म पनि केही नभएको हामीले देख्न पाइरहेका छौँ। 2 नम्बरतर्फको जुन हाइमास्ट पोल छ त्यसमा चाहिँ अहिले लाइनअप पनि भएको छैन र जुन बेस फ्रेम छ र टप फ्रेमहरू लगायतका अन्य फ्रेम चाहिँ अहिले पनि टियुको जुन गेट छ त्यो गेटकै साइडमा राखिएका छन् र यसमा काम अन्तिम हुने भएकाले अहिले यो तर्फ कुनै पनि कामहरू भइरहेको छैन। र हाम्रो यो इस्ट जोन यानि भिआइपी जोनतर्फ पनि लिएर जाँदैछु। यहाँनिरको प्रगति विवरण तपाईँहरू माझ देखाउनलाई देख्न सक्नुहुन्छ। जुन ड्रेनका लागि यसरी स्ल्याबहरू झिकेर राखेको अवस्था थियो त्यो अहिलेसम्म पनि यत्तिकै बरकरार छ। यसमा कुनै पनि प्रगति चाहिँ भएको छैन भने हाम्रो इस्ट जोन यानि भिआइपी जोन चाहिँ निकै सुन्दर र चिटिक्कै भएको अवस्था छ। यहाँनिर सरसफाइको कामहरू पनि सकिसकेको छ र सुन्दर आकर्षक डिजाइन दिएर अहिले यो इस्ट जोनको कामहरू अन्तिम चरणमा ल्याएर राखिसकेको छ। यसमा अब कुनै पनि खालका थप घट गर्ने कामहरू छैन। बाँकी सिर्फ छ भने यो प्लास्टिक निकाल्ने काम त्यो चाहिँ अब बिस्तारै गरिन्छ। यो हस्तान्तरणका प्रक्रिया पनि अगाडि बढाइने भनेर जानकारी आउँदै गर्दाखेरि यो तर्फको काम चाहिँ पूर्ण सकिएको अवस्था छ। यसरी चाहिँ तपाईहरुलाई मैले अहिले टियु मैदानको हरेक ठाउँका भिडियो र जानकारी चाहिँ तपाईहरुमाझ प्रस्तुत गर्दै गर्ने क्रममा अहिले तपाईहरुसँग एउटा विशेष अपडेट पनि दिनु। यो अहिले जुन घेराबारको काम छ, यो घेराबारको काम चाहिँ अहिलेसम्म पनि यत्तिकै रहेको हुनाले यसको निष्कर्ष तुरुन्तै आइसकेको छैन। यसलाई के गर्ने, जुन जाली राख्ने कुराहरू थियो त्यो जाली राख्ने कुराहरू चाहिँ अहिले हालसालै यसमा कुनै पनि अपडेट चाहिँ आइसकेको छैन। यो पहिल्यै हुनुपर्ने काम जेनजीको आन्दोलनले चाहिँ यसलाई बिथलेको हुनाले अहिले यसको काम अगाडि बढ्ने या नबढ्नेमा चाहिँ कन्फ्युजन छ। तर एनपिएल सिजन 2 सम्म आइपुग्दाखेरि यो घेराबारको जस्ताको घेराबारलाई हटाएर चाहिँ यसमा तारवाला यस्तै खालका जालीहरू चाहिँ राखिन सक्छ। त्यो भएको खण्डमा तपाईहरुलाई चाहिँ म अपडेट नछुटाइकन ल्याउने नै छु।